युरोपको जस्तो धार्मिक अतिवाद, संकीर्णता र पोपहरूको राज्यमाथि प्रत्यक्ष नियन्त्रण नभएको हुँदा नेपालमा धर्मनिरपेक्षताको आवश्यकता नै किन? धार्मिक स्वतन्त्रता र सहिष्णुता हिन्दू राष्ट्र रहँदा नै कायम भएको हुँदा थप धर्मनिरपेक्षताको आवश्यकता किन? 18 वर्ष मुनिकालाई मताधिकार नदिए जस्तै गरिब, निरक्षर र सीमान्तकृतलाई धर्म परिवर्तनको अधिकार दिने कि नदिने? कैयौं देशको आफ्नो भाषा नै छैन, तर हामी नेपाली भने भाषामा धनी छौं, यसको रक्षा गर्ने कि नगर्ने? अंग्रेजी भाषाले सारा विश्वलाई जोडेको छ, त्यसरी नै विश्वमै छरिएका नेपालीलाई जोड्ने साझा नेपाली भाषा चाहिँदैन र? विविधता नै नेपालको विशेषता हो र विदेशीहरूको आकर्षण हो, तर आज हामी त्यही मास्न खोज्दैछौं। नामै फेरेर पहिचान कायम गर्ने हो भने त सबैभन्दा पहिले एमाले र माओवादीले नाम फेर्नु पर्यो, नेपाली पहिचान बनाउनु पर्यो, होइन र? मन्दिरमा पस्न नदिँदा मानव अधिकारको हनन हुन्छ भने मन्दिरमा नजाऊ भन्दा मानव अधिकारको हनन भयो कि भएन? राष्ट्रियता भनेको राष्ट्रको गौरव र इतिहास मान्नु हो। सगरमाथा नचढे पनि यसको सम्मान र रक्षा गर्नुपर्छ। बुद्धिस्ट नभए तापनि बुद्धलाई मान्नुपर्छ। राष्ट्रियताका लागि जातीयता, क्षेत्रीयता, साम्प्रदायिकता आदिको समर्पण समुचित छ र सम्भव छ, तर जातीयता आदिका लागि राष्ट्रियताको समर्पण असम्भव छ र सर्वथा अनुपयुक्त छ। विदेशी बिउ, विषादी र विचार सबै राष्ट्रघाती नै हुन्छन्। रामशाहका पालामा झिकाइएका मुस्लिमहरू यद्यपि गोर्खा दरबारमा सेवारत छन्। मगरहरू समेत राजाको गोर्खा स्थित कुल पूजा गर्ने कोठामा जान पाउँछन्। आखिर के पायौं त हामीले तन्त्र फेरेर? भ्रष्टाचार, अपराध, जाति हिंसा र विदेशी हस्तक्षेप। कुनै सुन्दरी कन्या असुरक्षित भए झैं आज सुन्दरतम नेपाल पनि असुरक्षित छ। नेताहरू उत्तरवादी, दक्षिणवादी र डलरवादी भए, तर राष्ट्रवादी खोइ त? संस्कृतिमा बाँच्ने कि देखाउने मात्रै? संस्कृति भनेको नाच्ने कला मात्रै हो वा बाँच्ने कला पनि? हिन्दू देवी देवताका चित्रहरू कुल्चनु, सिकाउनु र थुक्नु लाई धर्म भनिन्छ भने अधर्म के हो त? आफ्नो कुल धर्म पनि बदल्न मिल्छ र? आफ्नै माटोसँग, मूलसँग, पुर्खासँग जोडिएका धर्म ग्रन्थलाई पनि नबचाउने? धर्म परिवर्तन गर्ने वा संस्कृति परिवर्तन? तर धर्म परिवर्तन हुँदैन। आगोले धर्म फेर्छ र? धर्म प्रचार मानवीय अधिकार हो भने धर्म परिवर्तन कानुनी अपराध हो। सर्वधर्म सम्मान गर्ने कि सर्वधर्म समान? आयातित धर्मनिरपेक्षता चाहियो कि स्वाभाविक धर्मनिरपेक्षता? रुसमा गीता प्रतिबन्ध भयो, तर के नेपालमा बाइबल प्रतिबन्ध छ? हिन्दुत्व बचाउने वा हिन्दू राष्ट्र मात्रै बचाउने? धर्मनिरपेक्षता भन्नुभन्दा धर्म निष्पक्षता भन्नु बुद्धिमत्ता होइन र? संघीयबाट गिरेर नेताहरू वर्गीयतामा झरे र त्यहाँबाट पनि खसेर जातीयतामा भासिए। जातीय अधिकारको कुरा गर्नेहरूले जातीय संस्कृतिको संरक्षणको दायित्व किन नलिने? अग्रगामी समाज बनाउनका लागि अग्रगामी सोच र संकल्प चाहिन्छ, न कि हिजो अस्तिका पीडा र शोषणका कहानी। गरिबलाई उठाउनु राष्ट्रिय मुद्दा हो भने जाति विशेषलाई बढावा दिनु राजनीतिक षड्यन्त्र हो। हिजो नेपालमा भएको अन्यायको मूल कारण अशिक्षा, गरिबी, भौगोलिक विकटता आदि हो वा जातीय असन्तुलन? जातीय राज्यको माग यसरी चर्किँदै जाँदा भोलि जातिका आधारमा स्कुल, कलेज, अस्पताल, पसल, डेरा खोज्नुपर्ने दुरवस्था आयो भने के गर्ने? अमेरिका र युरोप आदि जातीय विदेशकै कारण विकसित भएका हुन् त। जातीय सद्भाव खलबलियो भने व्यापार धन्दा विकास, रोजीरोटीका धक्का नपुग्ला? विकास मानिसले गर्ने हो या जातिले? नेताहरूले त भोटका लागि जातीय नारा दिए, तर हामी के का लागि? नातावाद, कृपावादमा फसेको प्रशासनिक संयन्त्र र सामाजिक संरचना झन भाषावाद, क्षेत्रवाद र साम्प्रदायवाद पनि थपियो भने के समानुपातिक विकास होला? हामी राज्यबाट राष्ट्र भएका थियौं, अंग्रेजहरूलाई पनि धपाउन सफल भएका थियौं, तर पुनः राष्ट्रबाट राज्य बन्ने गतिमा छौं। कस्तो विडम्बना। युरोपको।